होइन, देखाइदिन्छ नि, त्यही हो नि। किनभने उनीहरूले पनि हेर्छ होला नि।
अब उहाँहरू पनि रोगको डर लाएर हेर्नु त।
कोरोनाको महामारी रोक्न गरिएको लकडाउन त 4 महिनापछि अन्त्य भयो। संक्रमण दर बढेपछि फेरि काठमाडौँ उपत्यकासहित धेरै ठाउँमा निषेधाज्ञा जारी गरिएको छ। भाइरस रोकथाम गर्न सरकारले चालेका कदमले मजदुरको दैनिकी भने कष्टकर बन्न थालेको छ।
पहिला जामे काम गर्छ, लकडाउन गरेर कडा भाडा तिर्न नभएर अहिले यस्तो हालतमा रोडमा बसेको छु। भाडा महँगै भयो, लकडाउनमा काम पनि भएन, काम पनि चिप्ल्यो, अब यो अरू केही काममा छैन।
मजदुरी गरेर जेनतेन जीवन चलाएका धेरै मानिस अहिले सडकमै पुगेका छन्। सबैतिर कोरोनाको त्रास र जोखिमको कुरा चल्दा कोरोनाकै कारण सडकमा पुगेका मजदुरको पीडा भने असह्य छ। हामी लकडाउन र निषेधाज्ञाबाट उत्पन्न परिस्थितिले पीडित बनेकाको अवस्था बुझ्न जाँदा उनीहरूले पीडा मात्र सुनाएनन्, सरकार निकम्बा भएको भन्दै आक्रोश पनि पोखे।
यत्रो राहत आएको छ सरकारलाई, तर गरिबलाई के आउँछ? केही नै आउँदैन। सब सरकारको आफ्नो पेट पाल्ने मात्रै हो। अब बाहिरबाट सहयोग नगरेको होइन, सरकारलाई धेरै सहयोग छ, तर सरकारले किन गरिबलाई हेर्दैन? त्यो गरिबलाई हेर्नु पऱ्यो। हाम्रो दुःख छ किन हामी बोकेर हिँड्छौँ। खाना त कता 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 दिन्छ, खानालाई कुन टेन्सन हुँदैन होइन, तर चिया खाने नखाने सुत्ने र पानीहरूको व्यवस्थै छैन।
हामी भोक भोकै भएर ज्वरो आउने, मरे मरोस् भनेर उगारे हो क्या यो खास गर्ने। अनि हामीलाई यहाँनिर घर जान नपाइसकेपछि हामी मरिँदैन। खाना अलि आधी पेटले कहिले मान्छे बाँच्छ? बाँच्दैन नि। आजभन्दा भोलिभन्दा त्यतिकै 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 सुक्दै जाँदा सुक्दै जाँदा मान्छे दुब्लाउँदै जान्छ। दुब्लाउँदै गइसकेपछि अनि त्यहाँबाट मर्ने कारण त्यो हो। अब हामीलाई खाना भनेको पनि पुरा देखाइन कि खाना पुरा दिनु पर्यो कि हामीलाई घर जान दिनु पर्यो कि गाडी खुलाइदिनु पर्यो।
राजधानीमा अलपत्र परेका मानिसलाई केही सामाजिक अभियान चलाएर बसेका युवाले खानपानको सामान्य व्यवस्था गर्ने गरेको पाइएको छ। कसरी व्यवस्थापन हुँदैछ अलपत्र परेकालाई खानपानको व्यवस्था?
हामी युवाहरू लगभग 300 देखि 400 को हाराहारीमा छौँ। कोही पोखरामा छौँ, कोही सिन्धुपाल्चोकमा छौँ, कोही काठमाडौँमा छौँ। तर अहिले यो कोभिडको कारणले गर्दा हामी सबै एक जम्मा भएर चाहिँ जुट्ने अवस्था पनि छैन। त्यही भएर हामी तिनजना, जस्तै मेरो दुईजना भाइहरू र म, हामी तिनजना चाहिँ हाम्रो मूलपानीमा भएको अफिसमा हामी खाना पकाउँछौँ र यस्तै प्याकिङ गरेर सडकमा लगेर चाहिँ अब यस्तै खानाको समस्या भएको मान्छेलाई एक छाक भए पनि तातो भात खुवाउने भन्ने हिसाबमा।
शुक्रबार राजधानीका विभिन्न क्षेत्रमा भेटिएका यी प्रतिनिधि उदाहरण मात्र हुन्। परिश्रम गरेर हातमुख जोड्ने काठमाडौँका धेरै परिवारको अहिले बिचल्ली भएको छ। धेरै कोठा भाडा तिर्न नसकेर सडकमा आएका छन् भने धेरैले काठमाडौँलाई नै छोडेर घर फर्किएका छन्। कोरोना भाइरसको महामारीसँग हामी सचेत र सतर्क रहनुपर्छ, तर कोरोनाकै बहानामा कुनै पनि नेपाली अलपत्र पर्नु हुँदैन। यसतर्फ सरकार र सरोकारवाला निकायले उचित ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।